अध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथि विशेष अतिथिज्यू तथा अतिथिज्यूहरूमा यस नेपाल मगर सङ्घ गैंडाकोट नगर समितिलाई चुस्त र दुरुस्त बनाउन आगामी वर्ष 2080-81 मा 18 पटक बैठक बसेको र कार्य समितिको उपस्थिति यस प्रकार रहेको जानकारी गराउन चाहन्छु। आदरणीय महानुभावहरू, यस नेपाल मगर सङ्घ गैंडाकोट नगर समितिले हालसम्म गरेको प्रगति विवरण र भावी कार्ययोजना निम्नअनुसार रहेको बेहोरा निवेदन गर्न चाहन्छु। कार्य प्रगति विवरण मिति 2080 पुस 28 गते 25औं साधारण सभा सफल पार्न सहयोग गरिदिनु हुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिने काम गरियो। नेपाल आदिवासी जनजाति महासङ्घ गैंडाकोटलाई रु 5000 दिई सहयोग गरियो। मिति 2080 माघ 8 गते मिति 2080 फागुन 2 गते नेपालको प्रथम शहीद क्याप्टेन लखन थापा मगरको 147औं स्मृति दिवस रक्तदान कार्यक्रम गरी सम्पन्न गरियो। 42औं मगर एकता दिवस कार्यक्रम सफल पार्नको लागि आर्थिक संयोजक गैंडाकोट वडा नम्बर 4 भेजा समितिका अध्यक्ष श्री चोकबहादुर गा मगरज्यूलाई सर्वसम्मत मनोनयन गर्ने निर्णय गरियो। उद्योग तथा पर्यटन मन्त्रालयबाट विनियोजित रकम रु 5 लाखले भुइँथान तथा पिकनिक स्पोट तारजाली बनाउने र त्यसको संयोजक नेपाल मगर सङ्घ नगर समिति गैंडाकोट कार्य समितिका सदस्य श्री थमन सिंह दलाई मगरज्यूलाई चयन गर्ने सर्वसम्मत निर्णय गरियो। मिति 2080 साल फागुन 7 गते 42औं मगर एकता दिवस भव्य र सभ्य तथा भव्यताका साथ मनाउने भन्ने सर्वसम्मत निर्णय गरियो र कार्यक्रम संयोजक वरिष्ठ उपाध्यक्ष श्री नरजङ राणा मगरलाई चयन गरियो। सचिवालय संयोजकमा श्री कुलबहादुर विकट थापा मगरज्यू र सदस्य श्री धनबहादुर आले मगरज्यू र कोषाध्यक्ष श्री लीला थापा मगरज्यूलाई मनोनयन गरियो। आर्थिक संयोजकमा वडा नम्बर 4 भेजा समितिका अध्यक्ष श्री चोकबहादुर गा मगरज्यूलाई मनोनयन गरियो। मञ्च व्यवस्थापन संयोजकमा वडा नम्बर 10 भेजाका अध्यक्ष श्री लोकबहादुर थापा मगरज्यूलाई मनोनयन गरियो। यातायात व्यवस्थापन संयोजक नेपाल मगर सङ्घ नगर समितिको सल्लाहकार श्री नरमाया आले मगरज्यूलाई मनोनयन गरियो। प्रचार प्रसार समिति संयोजक नेपाल मगर सङ्घ नगर समिति गैंडाकोट कार्य समितिका सदस्य श्री थमन सिंह दर्लाई मगरज्यूलाई मनोनयन गरियो। साउन्ड सिस्टम संयोजक नेपाल मगर सङ्घ नगर समिति गैंडाकोटका कार्य समिति सहसचिव श्री धनबहादुर आले मगरज्यूलाई मनोनयन गरियो। अतिथि सत्कार संयोजकमा नेपाल मगर सङ्घ नगर समिति गैंडाकोटका कार्य समितिका उपाध्यक्ष श्री मोम कुमारी पुन मगरज्यूलाई मनोनयन गरियो। स्वयंसेवक संयोजकमा शहीद लखन थापा मगर भेजा समिति गैंडाकोट 1 र 2 का अध्यक्ष श्री शम्भु थापा मगरज्यूलाई मनोनयन गरियो। खाजा व्यवस्थापन संयोजकमा नेपाल मगर सङ्घ नगर समिति गैंडाकोटका कार्य समिति सदस्य श्री हरिमाया राणा मगरज्यूलाई मनोनयन गरियो। स्टल व्यवस्थापन संयोजकमा नेपाल मगर सङ्घ नगर समिति गैंडाकोट कार्य समिति सदस्य वडा नम्बर 7 र 9 भेजा समितिका अध्यक्ष श्री भद्रकाली घरती मगरज्यूलाई मनोनयन गरियो। सांस्कृतिक संयोजकमा नेपाल मगर सङ्घ नगर समिति गैंडाकोटका कार्य समितिका सदस्य श्री कविता आले मगरज्यूलाई मनोनयन गरियो। सरसफाइ संयोजकमा नेपाल मगर सङ्घ नगर समिति गैंडाकोटका कार्य समिति सदस्य श्री खेम सुनारी मगरज्यूलाई मनोनयन गरियो। नेपाल आदिवासी जनजाति महासङ्घ भातृ सङ्घ गठनको लागि महिला महासङ्घको लागि प्रतिनिधि श्री नरमाया आले मगर र पर्यवेक्षकमा श्री हरिमाया राणा मगर र युवा महासङ्घको लागि प्रतिनिधिमा श्री दुर्गाबहादुर राणा मगरज्यूलाई र पर्यवेक्षकमा श्री थमन सिंह दलाई मगरज्यू र भुपू महासङ्घमा श्री कमल थापा मगरज्यूलाई पठाउने सरकार निर्णय गरियो। फागुन 15 गते मगर एकता दिवस कार्यक्रममा डाक्टर महावीर पुन मगरको किताब 150 थान ल्याई बिक्री गर्ने निर्णय गरियो। नेपालको प्रथम शहीद क्याप्टेन लखन थापा मगरको शालिग निर्माण स्थल गैंडाकोट नगरपालिका वडा नम्बर 3, 4 र 8 स्थित लखन चोकमा गैंडाकोट नगरपालिका वडा नम्बर 8 को कार्यालयमा बाट विनियोजित रकम रु 1 लाख निकासा गरी मोजाक टाइल लगाउने निर्णय गरियो। मिति 2080 साल फागुन 15 गते।
42औं मगर एकता दिवस कार्यक्रमको लागि गैँडाकोट नगरपालिका वडा नम्बर 18, 14, 1, 2, 3 र 4 कार्यालयद्वारा विनियोजित रकम निकासका लागि अध्यक्ष श्री दुर्गाबहादुर मसराङ्गी मगरज्यूलाई अख्तियारी दिने सर्वसम्मत निर्णय गरियो। मिति 2080 साल फागुन 18 गते भोइरथान पिकनिक स्पोटको लागि पार्क स्थल तथा तारजाली लगाई कम्पाउन्ड गर्नको लागि गण्डकी प्रदेश सरकारद्वारा विनियोजित रकम रु 5 लाख निर्माण गर्नका साथै तारजाली लगाउने अध्यक्ष श्री दुर्गाबहादुर मसराङ्गी मगरज्यूलाई र श्री सचिव श्री कुलबहादुर विरकट्टा थापा मगरज्यू र कोषाध्यक्ष लीला थापा मगरज्यूलाई अख्तियारी दिने निर्णय गरियो। मिति 2080 साल फागुन 26 गते 42औं मगर एकता दिवस सफल पार्नका लागि गण्डकी प्रदेशका अर्थमन्त्री माननीय जित प्रकाश आले मगरज्यूको प्रमुख आतिथ्यतामा विशिष्ट अतिथि र विशेष अतिथि र अतिथिको आतिथ्य ग्रहण गरिदिनु भएकोमा साथै यस कार्यक्रम सफल पार्न सहयोग गरिदिनु हुने कार्यक्रम संयोजक नर्जङ राणा मगरज्यू, सचिवालय श्री कुलबहादुर विरकट्टा मगर, आर्थिक संयोजक श्री चोकबहादुर गा मगर, मञ्च व्यवस्थापन संयोजक श्री लोकबहादुर थापा मगरज्यू, यातायात व्यवस्थापन श्री नरमाया आले मगरज्यू र प्रचार प्रसार समिति संयोजक श्री थमन सिंह दर्लाई मगरज्यू र साउन्ड सिस्टम संयोजक श्री धनबहादुर आले मगरज्यू र अतिथि सत्कार श्री मोम कुमारी पुन मगरज्यू, स्वयंसेवक संयोजक श्री शम्भु थापा मगरज्यू, खाजा व्यवस्थापन श्री हरिमाया राणा मगरज्यू, स्टल व्यवस्थापन संयोजक श्री भद्रकाली घरती मगरज्यू, सांस्कृतिक संयोजक श्री कविता आले मगरज्यू र सरसफाइ संयोजक श्री खेमसुनारी मगरज्यू र सम्पूर्ण भेजा समिति, आमा समूह र पत्रकार मित्रहरू लगायत प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गरिदिनु हुने सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद दिने काम गरियो। 2081 साल चैत्र 11 गते नेपाल मगर सङ्घ तौवान मगरात प्रदेशको साधारण सभा तथा दोस्रो अधिवेशनमा श्री उत्तम प्रसाद बकवाल मगर र श्री शिवबहादुर पुन मगरज्यूलाई प्रतिनिधि पठाउने निर्णय गरियो। मिति 2081 वैशाख 3 गते 42औं मगर एकता दिवस सफल पार्नको लागि गैँडाकोट नगरपालिकाद्वारा विनियोजित रकम रु 30,000 निकासा गर्ने निर्णय गरियो। मिति 2081 वैशाख 4 गते भुइँर पूजा गैँडाकोट नगरपालिका वडा नम्बर 1 देखि 9 वडाका भेजा समितिले भुइँर थान परिसरमा उपस्थित भई एकै ठाउँमा पूजा गर्ने भनी निर्णय गरियो। नेपाल मगर सङ्घको 28औं राष्ट्रिय सम्मेलन नेपाल मगर सङ्घ नगर समिति गैँडाकोटका सम्पूर्ण कार्य समिति सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, भेजा अध्यक्षज्यूहरू मिति 2081 जेठ 12 गतेका दिन गोर्खा अनिवार्य जाने निर्णय गरियो। नेपाल मगर सङ्घ नगर समिति गैँडाकोटले मगर स्मारिका प्रकाशन गर्ने निर्णय गरियो। मिति 2081 जेठ 9 गते। मिति 2081 साल जेठ 10 गते बुद्ध जयन्ती बिहान गैँडाकोट नगरपालिका वडा नम्बर 3 तात्रीवास स्थित बुद्ध स्तूपमा सबैजना उपस्थित भई पूजा गरी मनाउने निर्णय गरियो। नेपाल मगर सङ्घको 28औं सम्मेलन कार्यक्रममा गोर्खा जानको लागि बसको यातायात खर्च संस्थाले नै गर्ने निर्णय गरियो। मिति 2081 श्रावण 21 गते नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय समिति गैँडाकोटले मिति 2081 साल श्रावण महिनाको 25 गते मनाउन गइरहेको 30औं विश्व आदिवासी दिवस सभ्य तथा भव्य रूपमा सफल पार्नको लागि सम्पूर्ण नगर कार्य समिति, भेजा समिति, भातृ सङ्गठन, आमा समूहले आफ्नो मौलिक वेशभूषाका साथ झाँकीसहित गैँडाकोट नगरपालिका वडा नम्बर 3, 4 र 8 स्थित लखन चोकमा उपस्थित भई मनाउने भन्ने निर्णय गरियो। मिति 2081 असोज 17 गते नेपाल मगर सङ्घ नगर समिति गैँडाकोटद्वारा स्मारिका प्रकाशनको लागि यस सङ्घका वरिष्ठ उपाध्यक्ष श्री नर्जङ राणा मगरजीको नेतृत्वमा संरक्षण समिति र संयोजक मनोनयन गरियो। स्मारिका संरक्षण समिति श्री दुर्गाबहादुर मसराङ्गी मगरज्यू, श्री लालबहादुर आले मगरज्यू, श्री उत्तम प्रसाद बोकाल मगरज्यू, श्री गणेश बहादुर गोपाल दरलाई मगरज्यू, श्री गजेन्द्र बहादुर आले मगरज्यू र श्री चिनबहादुर सारू मगरज्यू। संयोजकमा श्री नर्जङ राणा मगरज्यू, श्री मोम कुमारी पुन मगरज्यू, श्री गङ्गा राई मगरज्यू, श्री कुलबहादुर विरकट्टा मगरज्यू, श्री लीला थापा मगरज्यू, श्री धनबहादुर आले मगरज्यू, श्री थमन सिंह दर्लाई मगरज्यू।
नेपाल मगर सङ्घ नगर समिति गैँडाकोटको भुयरथान पिकनिक स्पोट संरक्षणमा श्री थमन सिंह दर्लाही मगरज्यूलाई चयन गरिनुका साथै पिकनिक खान आउनेहरूसँग 20 जनासम्मको भए रु 500 शुल्क लाग्ने र 50 जनासम्मको ग्रुपलाई रु 1000 शुल्क लाग्ने र सोभन्दा बढी आएमा आवश्यकता अनुसार हेरेर लिने भनी निर्णय गरियो। नेपाल मगर सङ्घ नगर समिति गैँडाकोटले मगरहरूको तथ्याङ्क सङ्कलनको लागि प्रत्येक भेजा समिति, टोल भेजा समितिमा आबद्ध भएका नभएका सम्पूर्ण मगरहरूको जनसङ्ख्या तथ्याङ्क सङ्कलनको लागि पत्रचार गर्ने काम गरियो। मिति 2081 मङ्सिर 1 गते नेपाल मगर सङ्घ नगर समिति गैँडाकोटले स्मारिका छपाउनको लागि स्मारिका क्वालिटी प्रेस भरतपुर चितवनलाई दिने निर्णय गरियो। नेपाल मगर सङ्घ नगर समिति गैँडाकोटको 26औं साधारण सभा तथा 14औं अधिवेशन मिति 2081 साल मङ्सिर 29 गते शनिबारको दिन भव्यताका साथ आफ्नै कार्यालय परिसर गैँडाकोट वडा नम्बर 3 तात्रीवास भुयरथान पिकनिक स्पोटमा गर्ने निर्णय गरियो। मिति 2081 मङ्सिर 10 गते नेपाल मगर सङ्घ नगर समिति गैँडाकोटको 26औं साधारण सभा तथा 14औं अधिवेशन कार्यक्रमका प्रमुख अतिथि नेपाल मगर सङ्घ केन्द्रीय सदस्य श्री मेघबहादुर सारू मगरज्यूलाई बनाउने निर्णय गरियो। नेपाल मगर सङ्घ नगर समिति गैँडाकोटको 14औं अधिवेशन कार्यक्रमका निर्वाचन मण्डल संयोजक श्री नरबहादुर थापा मगरज्यू र सदस्य श्री तेजेन्द्र राणा मगरज्यू र सदस्य श्री लालमाया दर्लाही मगरज्यूलाई मनोनयन गरियो। भावी कार्ययोजना भुयरथान जाने बाटो निर्माण गर्ने, पार्किङ स्थल निर्माण गर्ने, भुयरथान निर्माण गर्ने र चारमा मगर पहिचान सहितको गोलघर निर्माण गर्ने र गर्ने। अध्यक्ष महोदय, नेपाल मगर सङ्घ गैँडाकोट नगर समितिको उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक धन्यवाद सहित झोरले भन्न चाहन्छु। जय मगर, जय मगर, जय मगर। हजुरहरूलाई यो प्रतिवेदनप्रति केही जिज्ञासा केही छ भने हजुरहरूले राख्न सक्नुहुनेछ, नभए ठिक छ भने हजुरहरूले ताली बजाएर पारित गरिदिनु हुनको लागि पनि म सबैमा विनम्र अनुरोध गर्न चाहन्छु। अब
मेरो अच्छा, तपाईँले यो प्रतिवेदन बनाउनु भयो, राम्रो छ, तर अडिटको कागज छ। यो हाम्रो मगर सङ्घ दर्ता छ, बरु नगरपालिकाबाट ऊ आएको छ, बजेट आएको छ, खै अडिटको कागज? ल अडिटको कागज देखाउनु, अडिटको कागज देखाउनु।
त्यो बन्द सत्रमा हो।
धन्यवाद छ कुशल कार्यक्रम सञ्चालकज्यू। नेपाल मगर सङ्घ नगर समिति गैँडाकोटको 26औं साधारण सभा तथा 14औं अधिवेशन एवं मगर स्मारिका विमोचन कार्यक्रमका सभापति श्री दुर्गबहादुर मस्राङ्गी मगरज्यू, मञ्चमा आसीन यस सभाका केन्द्रबिन्दु प्रमुख अतिथि केन्द्रीय सदस्य श्री मेघबहादुर सारू मगरज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू र सम्पूर्ण सदस्य, बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा यस नेपाल मगर सङ्घ गैँडाकोट नगर समितिको तर्फबाट म कोषाध्यक्ष लीला थापा मगरको तर्फबाट झोरले जदो सेमिपाउ। आर्थिक वर्ष 2080-81 सालको आय व्यय विवरण आम्दानीतर्फ कोषमा बचत रकम 83,625 रुपियाँ, भेजा नम्बर 1 र 2बाट 50,000 रुपियाँ, भेजा नम्बर 3बाट 13,500 रुपियाँ, भेजा नम्बर 3 सुन्दर कालीगण्डकीबाट 10,000 रुपियाँ, भेजा नम्बर 4बाट 15,000, भेजा नम्बर 5बाट 18,000, भेजा नम्बर 6बाट 20,000, भेजा 7 र 9बाट 13,900, भेजा 8बाट 20,000, भेजा 10बाट 17,000, भेजा 12बाट 12,000, भेजा 13बाट 5,500।
गैंडाकोट नगरपालिका कार्यालयबाट 42औं मगर एकता दिवसको लागि एकमुष्ट सहयोग रकम गैंडाकोट नगरपालिका, गैंडाकोट नगरपालिका वार्ड नम्बर 1, 2, 3, 4, 14 र 18बाट प्राप्त रकम 1,23,238 रुपियाँ। सहयोगी दाता चन्दा सहयोगबाट 1,08,800 रुपियाँ। त्यसै गरी 42औं एकता दिवसको कार्यक्रम स्थलबाट प्राप्त रकम 5,900 रुपियाँ। गैंडाकोट नगरपालिका वार्ड नम्बर 8 को कार्यालयबाट प्राप्त सहयोग रकम 97,918 रुपियाँ। 1 लाख विनियोजितबाट हामीले प्राप्त रकम भनेको 97,918 रुपियाँ। त्यसै गरी गण्डकी प्रदेश पर्यटन उद्योगबाट सहयोग 5 लाख र हामीले प्राप्त रकम 4,59,820 रुपियाँ। गङ्गाबहादुर सोमई र फुलमाया सोमईको स्मृतिमा छोरा कमल सोमई तथा बुहारी गङ्गा सोमईद्वारा रु 10,000। नेपाल मगर सङ्घ नगर समिति गैंडाकोटको मगर स्मारिका 2081 प्रकाशनको लागि प्राप्त सहयोग नगरपालिकाबाट 50,000, बुलिङटार गाउँपालिकाबाट 40,000, गैंडाकोट नगरपालिका वार्ड नम्बर 14बाट 10,000 रुपियाँ। त्यसै गरी सम्पूर्ण आम्दानी भनेको 11,84,207 रुपियाँ। नेपाल मगर सङ्घ नगर समिति गैंडाकोटको स्मारिका प्रकाशन सहयोग रकम प्राप्त हुन बाँकी रहेको छ। त्यसै खर्चतर्फ मिति 2079-80 को साधारण सभा तथा भवन उद्घाटन खर्च 35,990 रुपियाँ। क्याप्टेन लखन थापाको शालिग परिषदमा मोजाक टाइलको लागि 96,000 रुपियाँ, रक्तदान कार्यक्रमको लागि 10,000 रुपियाँ, जनजाति महासङ्घ र विद्यार्थी सङ्घलाई सहयोग 10,550 रुपियाँ, ब्यानर तथा मायाको चिनो 4,680 रुपियाँ, 42औं मगर एकता दिवस कार्यक्रम खर्च 2,04,360 रुपियाँ, समवेदना पत्र 3,220 रुपियाँ, बिजुली जडाङ वायरिङ विद्युत महसुल 23,413, तार जाली निर्माण खर्च 5,18,961 रुपियाँ। नेपाल मगर सङ्घको केन्द्रीय समितिको 28औं राष्ट्रिय सम्मेलन गोर्खामा सहभागी हुँदाको खर्च 22,600 रुपियाँ। नेपाल मगर सङ्घ नगर समिति गैंडाकोटको मगर स्मारिका पुस्तक प्रकाशन खर्च 1,00,500 रुपियाँ, स्टेसनरी खर्च 3,835 रुपियाँ, विविध खर्च 15,200 रुपियाँ र ब्याङ्क मौजात 1,34,898 रुपियाँ। हामीसँग यो खर्चतर्फको आम्दानी हो, खर्चतर्फको है। त्यसमा हामीसँग आम्दानी भनेको 11,84,207 रुपियाँ, खर्च 10,94,309 रुपियाँ र हामीसँग बचत रकम भनेको 1,34,898 रुपियाँ। हामीसँग भौतिक तथा अचल सम्पत्ति गैंडाकोट 9 को बाँधखोला टोल विकास टोलमा किता नम्बर 42 को क्षेत्रफल 0710, कुर्ची हामीसँग 25 थान, काठको दराज 1 थान, सोकेस 1 थान, बेन्च 1 थान, काठको टेबल 1 थान, खानेपानीको जार 1 थान, नाङ्लो 3 थान, मादल 1 थान। र आर्थिक प्रतिवेदनमा कुनै पनि समस्या छ भने तपाईहरूले बन्द सत्रमा स्पष्टसँग कुरा राख्नुहुन पाउनुहुनेछ र अहिले खुल्ला सत्रको कार्यक्रममा अगाडि बढ्नको लागि सहयोग गरिदिनु होला, कसैले पनि अवरोध नगरिदिनु होला र यसको छलफलको समय हामीसँग आउनेछ। पोइन्टेड बाई तपाईँहरूको समस्या गुनासाहरू पोइन्टेड टिपेर चाहिँ राखिदिनुहोस् र हामी कार्यक्रम समयमै खुल्ला सत्र सकेर बन्द सत्रमा हाम्रा फोहोर कसिङ्गरहरू हामी यहाँ माझ राख्न पाउँछौँ। त्यसैले कार्यक्रममा कृपया कसैले पनि अवरोध नगरिकन पोइन्टेड आफ्ना गुनासोहरू टिपेर राखिदिनु होला भन्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।